हेलो, बाटो खाली गर्नु।
बाटो खाली।
दिदी, एकजना यता उ गर्नु, एकजना सर खाली गर्नु।
अगाडिबाट हट्नु न यार।
फोटो लिनु पत्रकारहरूले।
ल बाबा, ल साइड लाग्नु, साइड लाग्नु, साइड लाग्नु, साइड लाग्नु। अलि यता सर, अलि अलि उताको टोलले खाली गर्नु। भयो सर, कति
लाइभमा हो के? लाइभ हो। मिडियाको पनि लाइभ यार। ल ल ल ल ल ल ल। ए हाम्रो सारिक भाइ, ल बधाई छ। ल लालु दाइ।
ल यो बाटो क्लियर गर्नु बाटो।
बाटो क्लियर, बाटो।
ल ल अलि गर्नु।
ल बिचमा नछिन्नुहोस् है।
होइन, बिचमा छिर्न नदिनु, बिचमा।
लाइभ छ, लाइभ।
ल ल।
ए एकदम लाइन
अब लाइन, अब अब तान्नु भनेको मान्छे, मान्छे तान्नु भनेको, मान्छे तान्दिनु अब। मान्छे तान्नु।
उता सक्नु उता।
उता उता उता। यता पनि पठाउनु न यार वाइसरलाई, वाइसरलाई यता पनि पठाउनु के।
यो गेटमा चाहिँ के अरे क्याम्पसकोले के माला लगाउँछ ऊ त्यो गेटमा।
बाबुहरू अगाडि ल यता आउनु, यता अब।
आसमान है सारी।
जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो, त्यति मात्रै गरेन, यो देशमा पिल्सिएका उत्पीडित महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिमहरू, दलितहरू सबैको अधिकारहरू सुनिश्चित गराउँदै संविधानमा भएसम्म त्यो अधिकारहरू सुनिश्चित गर्नका निमित्त तथाकथित हिजोको यथास्थितिमा राख्न चाहने
हेलो, अलि खाली गर्नु, अलि खाली गर्नु।
ल ल ल ल, तान्ने
यहाँनिर, यहाँनिर कच्चा मान्छे हटाइदिनु, मान्छेहरू फाल्तु मान्छे।
क्याम्पस
होइन, यहीँ आउनु, यहीँ आउनु, यहीँ आउनु, यहीँ आउनु। ए सुरज, मान्छे ब्लक गरिदियो पछाडिबाट। ल यहीँ आउनु त, यहीँ आउनु त, नाच्नु यहीँ आउनु।
अगाडि बढाउँदै जानुहोस्, अगाडि बढाउँदै जानु, अगाडि बढाउँदै जानुहोस्।
र उहाँ आइराख्दाखेरि सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई तालीको गडगडाटले स्वागत गरिदिनका निमित्त।
हार्दिक अनुरोध गर्दछु। हामीमा आजका हाम्रा प्रमुख अतिथि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको प्रथम प्रधानमन्त्री जनयुद्धका सुप्रिम कमान्डर कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड आइसक्नु भएको छ। पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको आगमन भइसकेको छ। यो आगमनलाई हामी सबैले तालीको गडगडाटले स्वागत गरिदिनका निमित्त यहाँ उपस्थित आदरणीय आमाबाबुहरूबाट दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्दछु।
भयो, जोड ल्याउन सबै आरामले सबै पार्टीको कार्यक्रममा। ल
हाम्रो बीचमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको आगमन भइसकेको छ। कृपया हाम्रो विभिन्न झाँकीहरू लिएर आउनुभएका वाद्यवादनतर्फका, जसले पञ्चेबाजा, सिंगारू नाच, मुस्लिम मोहर्रम नाच, देउडा चौधरी नृत्य लिएर आउनुभएको छ, उहाँहरूलाई झाँकी गरिदिँदै यो मञ्चहरू खाली गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। हाम्रो बीचमा आजको भ्रष्टाचार अन्त्य, सुशासन, समृद्धि र समाजवादी अभियान संगठन सुदृढीकरण र विस्तारको तेस्रो गाउँपालिका अधिवेशन भन्ने स्लोगनसहित उद्घाटन हुन गइरहेको खजुरा गाउँपालिका कमिटिको तेस्रो अधिवेशन एवं भ्रष्टाचार तथा बेथिति विरुद्धको खबरदारी अभियानका प्रमुख अतिथि हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष एवं जनयुद्धका कमान्डर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका स्थापनाकर्ता यहाँ उपस्थित भइसक्नु भएको छ। सबैले तालीको गडगडाटले स्वागत गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै कृपया सम्पूर्ण साथीहरू मञ्चभन्दा बाहिर मञ्च खाली गरिदिनका निमित्त म हार्दिक अनुरोध गरेँ। तपाईँहरू मञ्चमा यसरी बसिराख्नुभयो भने कार्यक्रममा असहजता सिर्जना हुने र हामीले सुचारू गर्न नसक्ने भएका कारणले कृपया मञ्च खाली गरेर आफ्नो स्थान तोकिएको क्षेत्रतर्फ गएर अनुशासित ढङ्गले बसिदिनका निमित्त म हार्दिक अपिल गर्छु। स्वयंसेवक साथीहरू पुरुषतर्फको रोमा पुरुष दाजुभाइहरूलाई र महिलातर्फको रोमा महिला दिदीबहिनीहरूलाई बसालिदिनका निमित्त तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। कृपया बसाइदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। र यदि म विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
अब यता बसौँ है सबै काम साथीहरू।
आज खजुरा गाउँपालिकाको तेस्रो अधिवेशन एवं भ्रष्टाचार र बेथिति विरुद्धको खबरदारी सभामा प्रमुख अतिथि आइसकेको हुनाले मैले सबैमा औपचारिक रूपले म यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। कृपया सबै कमरेडहरू यो भिडभाड नगरिदिनु होला पनि म अपिल गर्दछु। र यो कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका निमित्त आज यो तेस्रो गाउँपालिका उद्घाटन सत्रको अध्यक्षता गरिदिनका निमित्त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र खजुरा गाउँपालिका कमिटिका अध्यक्ष कमरेड राजकुमार विकलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका हाम्रा प्रमुख अतिथि गणतन्त्र नेपालका स्थापनाकर्ता, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री र जनयुद्धका सुप्रिम कमान्डर हाम्रो महान तथा गौरवशाली पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टीका स्थायी कमिटी सदस्य एवं पूर्व लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री जोगबहादुर महराज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थायी कमिटी सदस्य एवं बाँके जिल्ला इन्चार्ज पूर्व उपसभामुख पूर्णा सुवेदी शिलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थायी कमिटी सदस्य एवं पूर्व प्रधानमन्त्री पूर्व मन्त्री सरी कमरेड महेश्वर गहतराज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लुम्बिनी प्रदेश कमिटिका अध्यक्ष एवं पूर्व सामाजिक विकास मन्त्री कमरेड सुदर्शन बरालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
यसै गरी हाम्रो पार्टीका केन्द्रीय सदस्य अञ्जना चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ए भाइ तल बस न, अब तल बस।
यसै गरी केन्द्रीय सदस्य आइपी खरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्ण केसी नमुनालाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी कमरेड नरेन्द्र नेउपानेलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी पार्वती कंसलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य पप्पु चौधरीलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लुम्बिनी प्रदेश सचिवालय सदस्य एवं बाँके जिल्ला समन्वय समिति संयोजक कमरेड नरेन्द्र पाण्डे जेम्सलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाँके जिल्ला समन्वय समितिका संयोजक सचिव दिल्ली बरालज्यूलाई अतिथिको आसन गर्दछु। यसै गरी खजुरा गाउँपालिका सरकार प्रमुख एवं हाम्रो पार्टी लुम्बिनी प्रदेश सचिवालय सदस्य कमरेड डम्बर विकलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। लुम्बिनी प्रदेश कमिटिका सहसचिव कमरेड अक्कल बहादुर बन्धुलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका लुम्बिनी प्रदेश कमिटी, प्रदेश सल्लाहकार कमिटी, सङ्घीय निर्वाचन क्षेत्रीय कमिटी, प्रदेश निर्वाचन क्षेत्रीय समिति, बाँके जिल्ला समन्वय समितिका अन्य सदस्यहरू, स्थानीय तहका नगर तथा पालिका कमिटीका अध्यक्ष एवं पदाधिकारीहरू, व्यवस्था मोर्चाका इन्चार्ज एवं अरू अन्य कमरेडहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनका निमित्तमा हार्दिक अनुरोध गर्छु। यसै गरी शहीद तथा बेपत्ता परिवारका आफन्तज्यूहरूलाई म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनका निमित्तमा हार्दिक अनुरोध गर्छु। त्यसै गरी ज्येष्ठ नागरिक मञ्च, ज्येष्ठ कम्युनिस्ट मञ्चका आदरणीय अग्रज कमरेडहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनका निमित्तमा हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्रहरूलाई यो मञ्चदेखि बायाँपट्टिको स्थानमा गई आसन ग्रहण गरिदिनका निमित्तमा हार्दिक अनुरोध गर्छु। यसै गरी आजको भ्रष्टाचार अन्त्य, सुशासन, समृद्धि र समाजवादी अभियान सङ्गठन सुदृढीकरण र विस्तारका लागि भन्ने नारासहित उद्घाटन हुन गइरहेको खजुरा गाउँपालिकाको तेस्रो अधिवेशनमा भ्रष्टाचार तथा बेथितिको विरुद्ध खबरदारी सभामा उपस्थित सम्पूर्ण न्यायप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका निमित्त अनुरोध गर्दै म यो कार्यक्रमलाई सम्पूर्ण सुरक्षा निकायका मित्रहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र म विलम्ब नगरी कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। र सबैभन्दा पहिले 10 वर्षे जनयुद्ध, विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनहरूका निमित्त आफ्नो अमूल्य जीवनको बलिदान गर्नुहुने ती होनहार नेपाली आमाका छोराछोरीहरूको सम्झनामा एक मिनट मौन धारण गरिदिनका निमित्त सबैमा हार्दिक अपिल गर्दछु। सुरु। धन्यवाद। हामी सबै यो राष्ट्रिय गानमा सरिक हुनेछौँ। कृपया मञ्चमा धेरै भिडभाड नगरिदिनका निमित्त म हार्दिक अपिल गरेँ। हाम्रो अतिथिगणहरूलाई स्वागत गरिदिनका निमित्त कमरेड कमला नेउपाने, मैसरी पुन, ललिता चौधरी, गीता सापकोटा, कृष्ण पोखरेल, सविता विक र दिपमाला विकजीलाई अनुरोध गर्दछु। र यस सँगसँगै हाम्रो नेपालगञ्जदेखि मुस्लिम मुक्ति मोर्चाका केन्द्रीय सदस्य रिजवान शेख लगायतका साथीहरूले पनि 10 किलोको माला र मायाको चिनो दिने भन्नुभएको छ। उहाँहरूलाई पनि सँगसँगै हाम्रो साथीहरूसँगै गएर यो 10 किलोको माला र मायाको चिनो मुस्लिम जिल्ला अध्यक्ष इमरान खान सहितको टिमले मायाको चिनो समेत दिँदै हुनुहुन्छ। र आजको प्रमुख अतिथि हाम्रो महान तथा गौरवशाली पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई र विशेष गरी यो झाँकी प्रदर्शनीका निमित्त रहनुभएका हाम्रो पञ्चेबाजाको टोलीहरूलाई यो आउन अलिक असहज, कृपया झाँकी आउने बाटो छोडिदिनेका निमित्त थोरै पछाडि खस्किएर बसिदिन आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गरे। र यो सँगसँगै झाँकी प्रदर्शनीका निमित्त पञ्चेबाजामा रहनुभएका टिम, अन्य मोहर्रम बाजामा रहनुभएका टिम, थारू नृत्यमा रहनुभएका टिम, याफगाउँको पञ्चेबाजा सबैलाई क्रमशः अगाडि बढिदिनेका निमित्त मैले हार्दिक अपिल पनि गर्न चाहे। यही सन्दर्भमा हाम्रो प्रमुख अतिथि कमरेडलाई मुस्लिम मुक्ति मोर्चाका तर्फबाट मुस्लिम मुक्ति मोर्चाका केन्द्रीय सदस्य रिजवान शेख, जिल्ला अध्यक्ष इमरान खान लगायतको टिमले 10 किलोको माला र मायाको चिनो उपलब्ध गराउने भन्ने जानकारी दिएको हुनाले प्रमुख अतिथि कमरेडलाई म यही मञ्चमा अगाडि आइदिनका निमित्त हार्दिक अपिल गर्न चाहन्छु। अनि यो सँगसँगै कृपया यो सँगसँगै हाम्रो झाँकी प्रदर्शनी सुरु हुनेछ र झाँकी प्रदर्शन गर्ने कलाकार र वाद्यवादक साथीहरूलाई बाधा नपुर्याइदिनका निमित्त म हार्दिक अपिल गरेँ। कृपया साथीहरू यो भिडभाड धेरै नगरौँ, हामी सचेत नागरिक छौँ। अध्यक्ष कमरेड बस्नुहुन्छ पुरा समय, हामीले उहाँका सारगर्भित भनाइहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कहाँ गइराखेको छ अहिलेको राजनीतिक नेकपा माओवादी केन्द्रले भ्रष्टाचार विरुद्धको अभियान, भ्रष्टाचार र बेथितिको खबरदारी कसरी गरिराखेको छ भन्ने सबै कुराहरू तपाईँ हामी समक्ष राख्नुहुनेछ र सो पार्टीले लिएको अवधारणा अन्तर्गत सुशासन र जनजीविकाका सवालहरूमा हामी कहिल्यै थाक्ने छैनौँ, हार्ने छैनौँ, अगाडि लडिराख्नेछौँ, यही प्रण गर्नेछौँ। तसर्थ कृपया सम्पूर्ण कमरेडहरू धैर्यतापूर्वक बसिदिनका निमित्त म हार्दिक अपिल गर्दछु र साथसाथै हाम्रो झाँकी प्रदर्शन भइरहेको छ र झाँकी प्रदर्शन गर्ने कलाकारहरू वाद्यवादकहरूका निमित्त दायाँतर्फको स्थान राखिएको हुँदा कृपया सो स्थानमा अन्य व्यक्तिहरू रहनु भएको छ भने खाली गरिदिनका निमित्त पनि म हार्दिक अपिल गर्दछु। पञ्चे बाजा पछाडि हाम्रो सिँगारू नाच मोहर्रम बाजाको टोली अगाडि बढ्दैछ। कृपया छिटोभन्दा छिटो अगाडि बढिदिनका निमित्त मैले हार्दिक अनुरोध गरेँ झाँकी प्रदर्शनको निमित्त। यो झाँकी प्रदर्शनकै समयमा मञ्चमा हामी थारू नृत्य देखाउन गइरहेका छौँ। यो समयलाई गर्दै कृपया थारू नृत्यमा नाच्ने कलाकार भाइ बहिनीहरू यहाँ मञ्चमा छिटोभन्दा छिटो आइदिने र ट्र्याकमा गीतका लागि सम्बन्धित टिम कृपया। साथीहरू, विविधताले भरिएको खजुरा, विविधताले भरिएको खजुरा, यहाँ विभिन्न खालका जात जाति धर्म संस्कृति मान्ने हामी आम नागरिकहरू फुलका थुङ्गाहरू एउटैमा उनेर माला बने जस्तै मिलेर बसिराखेका छौँ। त्यसको प्रतिरूप स्वरूप अहिले कहीँ पञ्चे बाजा बजिराखेको छ, कहीँ मोहर्रम बाजा बजिराखेको छ, कतै थारू नृत्य भइरहेको छ, कतै सिँगारू नाच भइरहेको छ। यी सबै हाम्रा यहाँका गहना हुन्। यो हाम्रो सम्पत्ति हो, यसलाई संरक्षण गर्नुपर्छ। र यो विविधता भएको सम्भवतः नेपालमा यस्तै खालको विविधता भएका विशेष गरी चारवटा वार्डहरू पहाडी समुदायको बाहुल्य रहेको, चारवटा वार्डहरू मधेसी र मुस्लिमहरूको बाहुल्य रहेको यो क्षेत्र, यो पालिकामा रहेको विविधता नाचलाई व्यवस्थित ढङ्गले राखिदिनका निमित्त म हार्दिक अपिल गर्ने। पछाडिको दृश्यलाई देख्न सकिराख्नु भएको छैन, कृपया
यता बसेर।
सम्पूर्ण झाँकीमा संलग्न हुनुभएका साथीहरू, झाँकीको अब म बन्द गर्न अनुरोध गरेँ र कृपया स्वयंसेवक साथीहरू र सुरक्षा निकायका साथीहरू, यो मास अलि अव्यवस्थित जस्तो देखिरहेको छ, कृपया यो बाटो पनि खाली गरिदिउँ। हामी आफै इमान्दार छौँ, हामी सबै बुझ्छौँ कसरी व्यवस्थित गर्ने भन्ने, नहतारियौँ। आजका हाम्रा प्रमुख अतिथि कमरेड प्रचण्डले पूर्ण समय दिनुहुनेछ, तपाईँहरू सबै हामी सुन्ने नै छौँ, तपाईँहरूले यहाँ हतारिनु पर्ने केही पनि छैन। र मैले यसलाई विलम्ब नगरिकन म कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु।